दैव पनि कति निर्दयी। पनौती नगरपालिका वडा नम्बर 8मा 18 महिनादेखि आफ्नो फर्म सञ्चालन गरी सुख दुःखसँग मेहनत गरी 10वटा भैँसी र 10वटा पाडापाडी पालन गरी दैनिक 65-70 लिटर दुध बेच्दै आएका थिए सन्ताेस राउतले। दिन प्रतिदिन आफ्नो व्यवसायले फड्को मार्दै थियो। उनले पनौती 7मा खुसी डेरी सञ्चालन गरेका थिए भने घर नजिकै आफ्नो बिन्दबासिनी कृषि फर्ममा भैँसी पालन गर्दै आएका थिए। कुन दैवको आँखा लाग्यो, भैँसी फर्ममा एक्कासी रातको 12 बजे आगलागी भयो। सबै मस्त निन्द्रामा भएको अवस्थामा आगलागी भएको थियो। आगलागी भएको खबर पाउने बित्तिकै छाँगाबाट खसे झैँ भए। वरपर छर छिमेकी, प्रहरी, जनप्रतिनिधि, धुलिखेलबाट आएको दमकलको सहयोगमा उक्त आगो निभाउन सफल भए। उक्त फर्ममा अघिल्लो दिन मात्र ल्याएको भुसा, दाना, ढुटो समेत उक्त फर्ममा रहेको अवस्थामा के कसरी आगलागी हुन पुग्यो त्यो भने खुल्न सकेको छैन। उक्त आगलागीबाट फर्ममा रहेका भैँसी मध्ये 6 भैँसी र 6 पाडापाडी घटनास्थलमै जलेर मरेका थिए भने बाँकी रहेका भैँसी र पाडापाडी पनि पूर्ण रूपमा जलेर घाइते अवस्थामा रहेका छन्। एउटा भैँसी आगोको रापले खप्न नसकी बाहिर निस्कने क्रममा दुवै आँखा गुमाउन पुग्यो। उक्त घटनामा प्रदेश सांसद वसुन्धरा हुमागाई, पनौती नगरपालिकाका नगर प्रमुख भीम नेउपाने, उपमेयर गीता बन्जारा लगायतको उपस्थिति र सहयोग रहेको थियो। मृत भैँसी र पाडापाडीहरूको व्यवस्थापनका लागि पनौती नगरपालिकाले सम्पूर्ण व्यवस्था गरेको थियो भने उक्त दुःखद घटना घटेको यस समयमा सहयोग र सघाउनुहुने सम्पूर्णलाई धन्यवाद दिनै पर्छ।
होइन, त्यसरी नि हुन्छ। ए छेउपट्टि नि छ यो झ्यालको। उसले बनाउनु पनि आगै लगाइदिन्छ।
मुनि मुनि त अब यो भुसा।
तलको एउटा बाल्टीमा लगेर
त्यसले त खाँदै खाँदैन।
त्यो खाइदिएछ नि, त्यो खानु। अहिले हुन्थ्यो, अहिले एकछिन पक। छैन नि त। अहिले हुन्थ्यो, अहिले हुन्थ्यो।
छैन सुराम यस्तो हुन्छ।
खेताको तोरीबारीमा पुगेछ पुरै।
कहाँ भएको भैँसी?
त्यहाँबाट उछिटेर होइन, उहाँ त्यो बाँधेको ठाउँबाट आँखा साखा सब चुल्यौँ।
पल्लोपट्टिको के गर्ने है, कस्तो कति पीडा होला।
गाउँ छैन।
पाडा चाहिँ एक दुईवटा बाँकी भएका कहाँ भित्र कि यतै? पाडा दुइटा भने पाडा पनि बाँच्दैन नि, झोक्राइसकेको।
कहाँ बाँध्नु, केही पनि बाँध्दैन, सब खतम, सब कोहीको थुन छैन।
उक्त आगलागीको घटनामा ३० लाख बराबरको क्षति पुगेको फर्म सञ्चालक सन्तोष राउत बताउनुहुन्छ।
जस्तो यहाँ आगलागी भएको छ, यो आगलागी चाहिँ कतिखेर भएको?
हजुर, रातको 12 बजे।
रातको 12 बजे। अनि यो कसरी आगलागी भयो भन्ने कुरा केही जानकारी आयो?
केही थाहा छैन, हामी सुतिरहेका थियौँ। तल एकजना भान्जी बुहारीले फोन गरेर मामा आगो लाग्यो भनेर खबर आयो। हामी बाहिर निस्क्यौँ। बाहिर निस्केर आउँदाखेरि पुरै ध्वस्त भइसकेको रहेछ।
यसबाट के कति क्षति भयो होला?
अनुमानित 30 लाख जति भयो।
यसमा कतिवटा भैँसीहरू मरे अथवा पाडाहरू मरे के छ?
10वटा भैँसी थियो, सबै लैनो दुध दिनेवाला, 1,50,000 भन्दा माथिको भैँसी थियो सबै। अनि अहिले भैँसी 6वटा भैँसी मृत अवस्थामा र 6वटा पाडो मृत अवस्थामा फेला पर्यो। अरू भैँसीमा पुरा आग लागेर अङ्ग छेद पुरा क्षति भइरहेको छ। कसैको दुध थुन छैन, कसैको आँखा छैन, कसैको कान छैन, कसैको पुच्छर छैन, के के सबै अङ्गभङ्ग भएको छ। एउटा पनि राम्रो छैन,
ती भैँसीहरू बाँच्छन् कि या बाँच्दैनन् के छ?
बाँच्दैनन्, एउटा पनि बाँच्दैन, एउटा पनि बाँच्दैन, छैन, एउटा पनि छैन।
बाँच्ने अवस्थामा छैन।
यिनीहरू पुरा पनौती नगरपालिकाको टोली आएर सहयोग गर्यो। पनौती नगरपालिकाको टोलीले आएर त्यो खाल्डोमा गाड्न लगायो, सबै गाडेर डिस्पोज गरेर गयो।
अब यसमा चाहिँ जस कतैबाट सहयोग आउने
कसरी खोइ अब बिमा गरेको छु भैँसीको, सबै भैँसीको बिमा छ, टहरोको बिमा छ, अरू केही पनि खासै केही छैन। मेरो बिमाभन्दा क्षति बढी छ।
बिमा, जति बिमा गरेको छ त्योभन्दा बढी क्षति भएको छ।
मैले एउटा भैँसीको 1,50,000 भन्दा माथि तिरेको छु, अब बिमाको 1 लाख रुपियाँ आउँछ।
अनि जस्तो यो हिजो मात्रै तपाईँले एउटा भैँसी पनि लिएर आउनु भएको थियो भन्ने सुन्नमा आएको थियो,
हो, नयाँ भैँसी हिजो ल्याएको 1,50,000मा।
त्यो भैँसी जति छ भैँसीहरू सबै गए, तर यो कसरी आगलागी भयो केही थाहा छैन यसको बारेमा।
सबै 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 खतम भयो, केही थाहा छैन, केही थाहा छैन, केही थाहा छैन। यो दमकल आयो, धुलीखेलबाट दमकल आयो, दमकलले निभाएर गयो।
दमकलहरू आएर निभायो अथवा के छ? तपाईँले त अब डेरी पनि सञ्चालन गर्नुभएको थियो यसैको आधारमा। अब यो समयमा त एकदम दुःखद समय हो।
दुःखद घडीमा राज्यले केही हेरोस् भनी चाहना बोकेको छु। राज्यलाई कर तिरेको छु। मेरो फर्म दर्तावाला फर्म हो होइन, पनौती नगरपालिका वार्ड नम्बर 8 स्थित बिन्दुवासिनी पशु फर्म हो। बिहान मेयर साहब, उपमेयर साहब, चन्द्र दाई, वसुन्धरा दाई, विशेष गरी वसुन्धरा दाई हिजो राति पनि आउनुभयो अनि रामरी सुवेदी सबै आउनुभएको छ।
अब यहाँ चाहिँ यहाँका जनप्रतिनिधिहरूको के आश्वासन छ?
सहयोग गर्छु भनेर आश्वासन दिनुभएको छ। खै हेरौँ अब के हुन्छ।
हस्, धन्यवाद।
हस् हस्, नमस्ते।
नेपाली युवाहरू दिन प्रतिदिन विदेशी रहेको यो समयमा पनौती नगरपालिका वडा नम्बर 8 का एउटा आँटिला मेहनती युवा सन्ताेस राउतले गर्नुभएको मेहनतलाई सम्मान गर्दै यस दुखद परिस्थितिलाई पार लगाउँदै व्यवसायीहरूको मनोबल वृद्धि गराउन पशु फर्मलाई पहिलेकै अवस्थामा पुर्याउन सहयोग गर्न स्थानीय निकायको ध्यान पुगोस्।